We should be educated. If we are educated, then we can do anything, and we will be possible to do anything. So everyone should be educated. Hey, साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। Thank you. अब सिप र श्रम भनिन्छ नि, अब सिप भएपछि श्रम त गर्नै पर्यो होइन। अब श्रम गर्दै गर्दै अब डक्टर बनिन्छ होला, भनिन्छ नै, मैले आँट गरेकी छु। अब म चाहिँ कर्ममै विश्वास गर्छु कि म भाग्यमा चाहिँ धेरै विश्वास गर्दिनँ। अब हाम्रो श्रम भनेकै सबै कुरा हो होइन।
थोपा थोपा मिलेर समुद्र बन्छ, हजारौँ माइलको यात्रा एउटा पाइलाबाट सुरुवात हुन्छ। यी यस्ता उदाहरण धेरै छन्।
मेरो जिन्दगी बनी बस्छ मेरो सानो मनमा, सजाइराखे तिमी मलाई तिम्रो दिलको कुनामा।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छु। आज चाहिँ मैले एकजना बाल प्रतिभालाई मेरो अतिथिको रूपमा निम्ताएको छु। उहाँ निकै राम्रो नाच्नुहुन्छ, नाच्नु मात्रै होइन, उहाँले समाजसेवा पनि त्यत्तिकै गर्दै आउनुभएको छ। हजुर, यति सानै उमेरमा अर्थात् 8 कक्षामा पढ्दा पढ्दै कसरी समाजसेवातिर लाग्नुभयो, यो प्रश्न पनि उहाँलाई राख्नेछु। हजुर, बीचबीचमा उहाँको के के प्रतिभाहरू छन् यिनीहरू पनि हामी हेर्नेछौँ। हजुर, यति बेला चाहिँ मेरो अतिथि दृष्टि कुलुङलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
निकै क्युट हुनुहुन्छ, राम्री हुनुहुन्छ है, बोली पनि त्यत्तिकै मिठो।
हजुर
यति सानो उमेर छ, यति सानो उमेरमा समाजसेवातिर लाग्नु भएको छ है, कसरी कोबाट मोटिभेट हुनुभयो कि आफ्नो स्वेच्छाले लाग्नुभयो कि खास के हो यस्तो?
हजुर हजुर, मलाई चाहिँ सानैदेखि मन पर्थ्यो। अब गाउँमा बसेको छु होइन, 6-7 वर्ष बिताएकी छु गाउँमा। अनि त्यसै कारण पनि मैले गाउँको मानिसहरूले एकदमै दुःख गरेको, कष्ट गरेको पनि आफ्नो आँखाले अवलोकन गरेकी छु। अब अनि भन्नुपर्दा चाहिँ मैले धेरै सामाजिक सञ्जालबाट होइन, सोसल मिडियाजबाट देखेकी छु। अब फेसबुक भयो, अहिलेको सेन्चुरीमा आएर होइन, 21st सेन्चुरीमा आएर युट्युब, फेसबुक, गुगल होइन, जहाँ सर्च गरे पनि पाइन्छ। अनि मैले चाहिँ त्यही सामाजिक सञ्जालबाटै हो। अनि हजुर हजुर
हेरेर त्यहाँबाट इन्सपायर हुनुभयो। ओके, काठमाडौँमा धेरै अन्तर सङ्घर्ष गरेको छु भन्नुभयो, जुन गाउँमा चाहिँ होइन, खास कस्तो रह्यो अन्तर सङ्घर्ष भन्नाले गाउँमा कसरी गर्नुभयो, कसरी पढ्नुभयो, कसरी हुर्किनुभयो, खास के छ?
हजुर। गाउँमा चाहिँ अब दुःख नै हुन्छ गाउँ भने नि होइन। अब त्यहाँ चाहिँ अब म जन्मेँ, त्यसपछि अब मेरो मम्मी चाहिँ उता खेतीपाती गर्नुहुन्थ्यो, अनि दिनमा कमाएर रातमा खाने त्यस्तो नि हुन्थ्यो। अनि त्यही हो, उहाँ खेतीपाती गर्नुहुन्थ्यो। अनि हामी तिनजना थियो, तिनजना छौँ। अनि म चाहिँ कान्छी छोरी, मभन्दा हजुर मेरो दिदी पनि हुनुहुन्छ, अनि भाइ छ, हजुर।
ए, तपाईँ चाहिँ कुन बहिनी? ए, कान्छी। अरू दिदीहरू? दाजु भाइहरू पनि? ए, भाइहरू। हजुर, ओके।
अनि हामी चाहिँ 2-2 वर्षको ग्याप छ कि हाम्रो।
ए,
अनि त्यही मेरो दिदीले चाहिँ हामीलाई हेर्नुहुन्थ्यो, अनि मेरो मम्मी चाहिँ काममा जानुहुन्थ्यो, अनि मेरो बाबा चाहिँ यही काठमाडौँमा बस्नुहुन्थ्यो।
ए हुनुहुन्थ्यो।
हजुर, अनि उहाँले हामीलाई पैसा कमाएर पठाउनुहुन्थ्यो कि हजुर।
पठाउनुहुन्थ्यो।
त्यसरी नै अनि मैले त्यहीबाट महसुस पनि गरेकी छु अलिकति भए नि। अब त्यसरी त्यति बेला हामीसँग राम्रो खान लाउन थिएन, त्यस्तो परिस्थिति पनि थियो हाम्रो चाहिँ। अनि त्यहाँबाट हामी राम्रो शिक्षा होइन, शिक्षा हासिल गर्न काठमाडौँ आयौँ। अनि त्यसपछि हामी काठमाडौँ आएपछि रिलायन्स इन्टरनेसनल एकाडेमी स्कुलमा हाम्रो मम्मी बुवाले जोइन गरिदिनु भयो हामीलाई। अनि त्यहीबाट मैले युकेजीदेखि अहिले 8 क्लाससम्म त्यही स्कुलमा पढिरहेकी छु।
गाउँमा पढ्नुभयो कि पढ्नु भएन त्यति बेला 7 वर्षको उमेर हुँदासम्म?
गाउँमा पढ्थेँ, मैले 3 क्लाससम्म पढेकी छु गाउँमा चाहिँ।
ए,
अनि यहाँ आएर अब गाउँमा पढेको थिएँ त्यति बेला, अनि राम्रो शिक्षाको अब नभएर चाहिँ यहाँ युकेजीदेखि पढाइदिनु भएको थियो।
ए, त्यति पढ्नुभयो है।
हजुर
के छ, दुःखको अनुभूति पनि धेरै गर्नुभयो जस्तो लाग्यो यसलाई। हुन त 7 वर्षको उमेरमै काठमाडौँ आउनुभयो, 7 वर्षको उमेर हुँदा हुँदै पनि यहाँले धेरै अनुभव र अनुभूति सँगाल्नु भयो जस्तै लाग्यो।
हजुर
त्यस्तो केही छ त्यस्तो दुःख लाग्दोहरू?
दुःख लाग्दोहरू त धेरै छन्। र
के के छन् भन्न मिल्छ?
अब मैले भने अब मेरो बुवा चाहिँ त्यही काठमाडौँमा बस्नुहुन्थ्यो। अनि हजुर, मम्मी हामीसँगै बस्नुहुन्थ्यो, हजुरआमा हजुरबाबु पनि हामीसँगै बस्नुहुन्थ्यो।
मम्मी मात्रै हजुर।
अनि त्यति बेला चाहिँ मेरो बुवा कहिले आउनुहुन्छ भन्दै एकदमै नराम्रो लाग्थ्यो कि उहाँले हामी सम्झेर उहाँको फोटोलाई हेर्थ्यौँ, अँगाल्थ्यौँ अनि एकदमै दुःख लाग्थ्यो त्यति बेला चाहिँ।
एकदम दुःख लाग्थ्यो।
अब हामीले चाहेको जस्तो अब राम्रो सुविधा थिएन हाम्रो गाउँमा। अहिले भर्खरै रोड पुगेको छ हाम्रो गाउँमा चाहिँ, एकदमै कुना ठाउँ हो हाम्रो गाउँ चाहिँ। अनि त्यहाँ त्यही हो, अब त्यहाँ बसेर मम्मीले खेतीपाती गर्नुहुन्थ्यो अनि हामी पनि उहाँलाई कहिलेकाहीँ सघाउँथ्यो जति सक्थ्यो त्यति। अनि हजुर, गरेकी छु।
तपाईँले पनि खेतीको काम गर्नुभएको छ। अहिले चाहिँ मामु कता हुनुहुन्छ?
अहिले मामु कोरियामा हुनुहुन्छ।
ए कोरियामा। कति वर्ष हुनुभयो उहाँ?
उहाँ 4 वर्ष, अब 5 वर्ष पुग्न लाग्यो।
4 वर्ष है, 5 वर्ष है।
हजुर,
कतिको मिस गर्नुहुन्छ मामुलाई?
एकदमै मिस गर्छु। अब मलाई जन्म दिने मेरी आमा होइन, अब 5 वर्ष म उहाँबाट टाढा रहेँ, एकदमै दुःख लाग्छ यो अवस्थामा चाहिँ। अब
मामु जाँदाखेरि सानो हुनुहुन्थ्यो, अहिले बढेर यत्रो ठुलो भइसक्नु भएको छ।
हजुर हजुर
फेरि मामु आउँदा त अझै ठुलो हुने होला होइन?
हजुर हजुर। अब त्यति बेला चाहिँ मलाई केही पनि थाहा थिएन, अब उहाँ किन जाँदै हुनुहुन्छ, अब कहाँ जाँदै हुनुहुन्छ नि थाहा थिएन होइन। अनि अहिले
के मामु जाने बेलामा के भनेर जानुभयो हजुरलाई? छोरी बस है भन्नुभयो कि के भन्नुभयो, याद छ?
उहाँले चाहिँ राम्रोसँग पढ भन्नुभएको थियो होइन, पढेर ठुलो मान्छे बन्नु, आफ्नो देशको लागि केही राम्रो गर्नु, देशको लागि मात्र नभई संसारको लागि राम्रो, अब संसारकै तारा भन भनेर जानुभएको थियो क्या मम्मी चाहिँ। मलाई अहिलेसम्म त्यो दिन चाहिँ याद छ।
याद छ है।
हजुर, याद छ।
ओके, भनेपछि मम्मीले भन्नेको कुरा सबै मान्नु भएको छ, ज्ञानी हुनुभएको छ।
हजुर।
कतिको ट्यालेन्ट हुनुहुन्छ स्कुलमा चाहिँ पढ्नलाई?
स्कुलमा त म 90 ओभर ल्याउँछु पर्सेन्टेज, अनि त्यस्तै राम्रो छ मेरो पढाइहरू अब।
राम्रो छ है। अरू चाहिँ के के गर्न सक्नुहुन्छ हजुर? जस्तै डान्स गर्नुहुँदो रहेछ, एकदमै राम्रो डान्स गर्नुहुँदो रहेछ।
हजुर हजुर।
डान्सको अलावा अरू के के गर्नुहुन्छ? एक्स्ट्रा ब्रिलियन्ट भन्छ नि, के छ त्यस्तो?
म चाहिँ डिफ्रेन्ट क्रियाकलापहरूमा होइन, स्कुलले जुन पनि क्रियाकलाप अर्गनाइज गर्नुहुन्छ म चाहिँ सबै कम्पिटिसनमा पार्ट लिन्छु। अब मैले जितेँ नि नजिते नि भाग लिनु भनेको चाहिँ हजुर एकदमै राम्रो हो।
एकदम ठुलो कुरो, एकदम ठुलो कुरो।
अब मैले जितेँ नि नजिते नि अब मैले भाग लिएको त्यही मेरो लागि ठुलो कुरा कि मैले जितेँ नि होइन, म हारेँ नि, मलाई त्यो केही मतलबै छैन।
अरे आहा,
म चाहिँ एटलिस्ट म ट्राई गर्छु। अब ट्राई गरेरै सक्सेस हुने होइन, फेल हुन्छ त्यसपछि अब ट्राई गर्दै ट्राई गर्दै ट्राई गर्दै अब सक्सेस हुने हो नि त। अब सबैभन्दा पहिला अब जो मानिसलाई केहीको बारेमा पनि थाहा छैन अब उसले ट्राई गर्छ, म त्यो गर्छु भन्ने आँट लिन्छ, अनि त्यसपछि त्यो काम गरेपछि अब त्यो हुने हो नि त सक्सेस। अब मैले पनि त्यही सोच्छु अनि म पनि त्यही पार्ट लिने गर्छु। अब कुनै कुनै कम्पिटिसन जित्छु पनि, कुनै अब सेकेन्ड थर्ड हुन्छु, अब कुनै कुनै चाहिँ म केही पनि हुँदिनँ। अब त्यति बेला चाहिँ मलाई केही पनि लाग्दैन, अब अर्को पालि अझै राम्रो गर्छु, योभन्दा नि राम्रो गर्छु भन्ने अब त्यही।
एकदम गर्छु भन्ने। पक्कै पनि सहभागी हुन पनि ठुलो कुरो, किन प्र्याक्टिस म्यान मेक्स पर्फेक्ट भन्छ होइन।
हजुर हजुर हजुर
किनभने हामीसँग धेरै उदाहरणहरू यस्ता छन्, राइट दाजुभाइको उदाहरण दिन सक्छौँ हामीले, जो 110 पल्ट विफल भइसके पछाडि 111 पल्ट प्रयास गर्दाखेरि अहिलेको जेट विमान निर्माण गरेको थियो।
हजुर
जस्तै तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिल्लारीले पनि सगरमाथाको चुचुरोमा चढ्छु भनेर एउटा हिम्मत गर्यो, प्र्याक्टिस गर्यो, प्रयास गर्यो, अनि न सगरमाथाको चुचुरोमा पुग्यो होइन।
हजुर हजुर
थोपा थोपा मिलेर समुद्र बन्छ, हजारौँ माइलको यात्रा एउटा पाइलाबाट सुरुवात हुन्छ। यी यस्ता उदाहरण धेरै छन् जो यहाँले भनिरहनु भएको छ।
हजुर
सहभागी हुन पनि ठुलो कुरो हो, जित्नै पर्छ भन्ने होइन, होइन, हार जित त भइरहन्छ, तर सहभागी हुन एकदमै राम्रो कुरो हो।
हजुर हजुर। जित्नै भन्ने पर्नु छैन। हजुर
यहाँले भनेपछि आजसम्म धेरैवटा प्राइजहरू जितिसक्नु भएको छ।
हजुर, जितेकी छु।
ओके, तपाईँ गीत पनि गाउनुहुन्छ हो
हजुर, म मनोरञ्जनको लागि मात्रै गाउँछु।
मनोरञ्जनको लागि? ओके, तपाईँको हबी चाहिँ डान्स हो होइन?
हजुर।
मेरो हबी चाहिँ डान्स अनि सिङ्गिङ पनि हो।
सिङ्गिङ पनि हो।
हजुर, मलाई एकदमै मनपर्छ डान्स र सिङ चाहिँ। म सिङ्गिङ चाहिँ अब म अलि रमाइलोको लागि मात्रै गाउँछु, म एउटा सिङ्गर चाहिँ पक्कै पनि होइन।
होइन, तपाईँको प्यासन चाहिँ डान्सिङ।
हजुर हजुर।
ओके, आज तपाईँ डान्स देखाउन अलिक सम्भव छैन हामीसँग, आज हामी भित्र छौँ। डान्स पनि कुनै दिन हामी उहाँको देखाउनेछौँ, सम्भव भएसम्म उहाँको म्युजिक भिडियोमा पनि हेर्नेछौँ हामी फ्युचरमा गएर। तर म्युजिक भिडियोभन्दा अगाडि हामी उहाँको डान्स पर्फर्मेन्स हेर्नेछौँ। तर आज चाहिँ हामी उहाँको गीत सुन्नेछौँ एउटा। उहाँले भनिसक्नु भएको छ उहाँ सिङ्गर होइन, यद्यपि मनोरञ्जनको लागि उहाँले एउटा गीत सुनाउनुहुन्छ हामीलाई।
हुन्छ।
ओके,
तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु। तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराखे तिमी मलाई तिम्रो दिलको कुनामा। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। Thank you.
वाह, तपाईँ राम्रो गाउनुहुन्छ, एउटा प्रोफेसनल सिङ्गर जस्तै सुनिने होइन। सायद यसलाई ट्युनिङ गर्ने हो भने होइन, तपाईँको अलिकति म्युजिक हाल्ने हो भने पक्कै पनि कुनै सिङ्गरको भन्दा कम हुँदैन थियो होला। प्र्याक्टिस गर्दै जाने हो भने, रियाज गर्ने हो भने पक्कै पनि एकदमै राम्रो गाउनुहुन्छ। यहाँको गीत पनि सुनिसक्यौँ। जस्तै तपाईँ समाजसेवा पनि निकै गर्नुहुन्छ यहाँले होइन।
हजुर
समाजसेवा भर्खरै तपाईँले सडकमा रहेका केही भोका नाङ्गा र पीडितहरूको लागि पनि खाना खुवाउनु भएको छ।
हजुर हजुर।
कस्तो रह्यो त्यो अनुभव चाहिँ?
मेरो त्यो अनुभव चाहिँ एकदमै राम्रो लाग्यो। मलाई चाहिँ एकदमै खुसी लागिरहेछ, भित्रैबाट मलाई एकदमै खुसी जागृत भइरहेछ। अब मैले अलिकति भए पनि सहयोग गर्न पाएँ। अब उहाँहरू भोक भोकै बस्नुभएका होइन, अब अलिकति भए नि मैले चाहिँ सहयोग गरेँ। मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ। अनि एक छाक भए पनि अब एक दिन सास फेर्न सहज होस् भनेर चाहिँ मैले सहयोग गरेकी हो। अनि एकदमै राम्रो लाग्छ मलाई चाहिँ समाजसेवा। म अझै गर्छु, मेरो फ्युचरमा पनि अझै गर्नेछु म, त्यही भन्न चाहन्छु। हजुर
ओके, यति सानो उमेरमा समाजसेवातिर लाग्नु भएको छ। अघि नै थोरै प्रसङ्ग उठिसकेको छ होइन।
हजुर
यो तपाईँको पहिलो अनुभव जुन सडकमा रहेका भोका नाङ्गा गरिब मजदुरहरूको लागि चाहिँ खाना खुवाएको यो पहिलो अनुभव तपाईँको।
हजुर हजुर, पहिलो अनुभव हो।
योभन्दा अगाडि अरू के के गर्नुभएको थियो जस्तै समाजसेवातिर चाहिँ?
मैले योभन्दा अगाडि चाहिँ धेरै त केही गरेको थिएन। मेरो बुवा आमाले चाहिँ गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्थ्यो पनि, धेरै गर्नुभएको छ। अनि उहाँहरूबाटै म चाहिँ प्रेरित भएर म पनि उहाँहरू जस्तै समाजसेवा गर्छु, केही गर्न चाहन्छु आफ्नो समाजको लागि भनेर उहाँहरूबाटै म इन्सपायर भएर गरेकी हो। हजुर।
भविष्यमा पनि धेरै गर्ने लक्ष्य छ तपाईँको।
हजुर हजुर, एकदमै।
तपाईँको फ्युचर एम चाहिँ के छ?
मेरो एम चाहिँ डक्टर बन्नु हो।
डक्टर बन्नु चाहिँ।
मलाई डक्टर चाहिँ एकदमै मनपर्छ।
तर अहिले त तपाईँको प्यासन डान्सिङ छ।
हजुर, म डान्सिङ चाहिँ अब यसै कम्पिटिसनको लागि मात्रै गर्छु भनेर, अनि अब म मेरो फर्स्ट प्रायोरिटी, मेरो फर्स्ट एम भन्नु नै मेरो डक्टर हो।
डक्टर।
अनि डक्टर भएर चाहिँ म समाजसेवा गर्ने मेरो निर्णय चाहिँ छ। हजुर।
खास किन कसरी डक्टर बन्ने त्यो भित्री चाहना चाहिँ कसरी आयो तपाईँलाई?
मैले हेर्दा चाहिँ अब धेरै मान्छेहरू अब भोक भोकै तडपिरहेका अनि त्यो उपचार हुन नसकेर आफ्नो ज्यान दिइरहनु भएको मैले धेरै देखेकी छु। अनि त्यही भएर पनि म उहाँहरूलाई सहयोग गर्न चाहन्छु। अब फ्री म चाहिँ ट्रिटमेन्ट दिन चाहन्छु।
भनेपछि डक्टर एमबिबिएस गरिसके पछाडि तपाईँ चाहिँ फ्रीमा जो गरिबहरू हुनुहुन्छ, निम्नवर्गीय जो जो हुनुहुन्छ, उपचारबाट जो जो वञ्चित हुनुहुन्छ उहाँहरूको लागि तपाईँले फ्री सर्भिस दिने विचार राख्नु भएको छ।
हजुर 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 हजुर।
पोसिबल छ?
पोसिबल हुन्छ। अब मैले आर्ट गरेपछि म अब प्रयास गर्नेछु अब।
ओके, एउटा हाम्रो मिथक एउटा भनाइ छ, त चिता मनुष्य म पुऱ्याउँछु भन्छन् अरे भनेर चाहिँ भगवान्ले भन्छ अरे भनेर हाम्रो वृद्ध बाआमाहरूले भन्नुहुन्थ्यो होइन।
हजुर हजुर
जो तपाईँको त्यो भित्री इच्छा शक्ति जो छ त्यो चाहिँ उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, पक्कै पनि तपाईँको यो चाहिँ उद्देश्य पुरा हुनेछ।
हजुर हजुर।
अनि अहिले अरू चाहिँ के के गरिरहनु छ, जस्तै म्युजिक भिडियोहरूतिर पनि गर्नुभएको छ कतै तपाईँले?
गरेकी छुइनँ त्यो चाहिँ।
गर्ने चाहना चाहिँ छ।
अब चाहना चाहिँ छ, मैले सिङ्गिङ पनि सिकेकी छैन, मलाई धेरै थाहा छैन, मलाई मन चाहिँ पर्छ अब।
ए मान्छे पर्छ है।
हजुर।
ओके, फिल्महरू कतिको हेर्नुहुन्छ?
म फिल्महरू हेर्ने गर्छु।
हेर्नुहुन्छ है।
हजुर।
नेपाली हिन्दी बढी के हेर्नुहुन्छ?
म दुवै हेर्छु, नेपाली हिन्दी।
दुवै हेर्नुहुन्छ है।
हजुर।
आहा, मनपर्ने आर्टिस्टहरू को को हुन्छ तपाईँलाई?
मलाई चाहिँ धेरै मनपर्छ मलाई। अनि मलाई पल शाह भयो, अनि आकाश, अनि त्यस्तै धेरै छन् अब भन्यो भने।
धेरै। ओके, धेरैजना मनपर्छ, तर फ्युचरमा गएर कलाकार बन्दाखेरि बन्नै परेको खण्डमा को जस्तो बन्न चाहनुहुन्छ त?
हजुर।
इन्सपायर चाहिँ कोबाट हुनुहुन्छ त?
मलाई चाहिँ राजेश हमाल अब पक्कै पनि अब महानायक भनिन्छ होइन उहाँले चाहिँ।
के भने तर जस्तै तपाईँहरूको जस्तो एउटा जेनेरेसनले चाहिँ होइन राजेश हमाललाई भुलिसकेको अवस्था छ है।
हजुर
उहाँहरूले अहिले नयाँ नयाँ भर्खरको हिरोहरू हिरोइनहरूको फिल्म बढी हेरेर होला, तर तपाईँले चाहिँ कसरी त्यो याद आयो राजेश हमालको ठ्याक्कै?
हजुर। मैले चाहिँ एकदमै मनपर्छ, मैले सानोमा पनि हेरेकी छु, अलिअलि याद आउँछ त्यो।
कुन कुन फिल्म हेर्नुभएको छ राजेश हमालको?
मैले युगदेखि युगसम्म नै हेरेकी छु।
युगदेखि उसको फर्स्ट फिल्म
हजुर, फर्स्ट फिल्म हो, मैले त्यो पनि हेरेको छु। मैले धेरै हेरेको छु तर यादै आएन।
हेर्नुहोस् है।
हजुर।
ओके, तपाईँ एक्टिङ कतिको गर्नुहुन्छ?
एक्टिङ त म धेरै गर्दिनँ। हजुर, अलिअलि गर्छु।
अलिअलि चाहिँ गर्नुहुन्छ है। ओके, आज तपाईँको फेभराइट हिरो राजेश हमालको एउटा एक्टिङ गरिदिनु सक्नुहुन्छ? म रिक्वेस्ट गरेँ।
हुन्छ, म ट्राई गर्छु।
ओके ओके ओके, ल हस्।
हजुर। हे साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। Thank you.
खै शङ्करसँग फेरि ल आयो फेरि, ल ल एकपल्ट शङ्कर फेरि।
शङ्कर हुँ म शङ्कर, साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
एकदमै राम्रो गर्नुभएको छ है। तपाईँ एक्टिङ पनि गर्नुहुन्छ यति सानो उमेरमा होइन, यति बाल मस्तिष्क होइन, एउटा बाल मनोविज्ञान चाहिँ के हुन्छ भने यो उमेरमा खेल्ने रमाइलो गर्ने होइन त्यस्तो हुन्छ नि त धेरैको।
हजुर
तर तपाईँ यति सानो उमेरमा यति म्याच्योर हुनुहुन्छ, यति परिपक्व देख्नु भएको छ, यति चाहिँ जेन्टल कुराकानी गर्नुहुन्छ। तपाईँको मम्मी चाहिँ कोरियामा हुनुहुन्छ, मामा कोरियामा हुनुहुन्छ, बाबा चाहिँ काठमाडौँमा। भनेपछि अहिले बाबासँग सँगै तपाईँ?
हजुर, अहिले उहाँ ट्रेकिङ जानुहुन्छ। अहिले त जानुहुन्न, अब महामारीको समयमा 5 महिना अगाडि अब खुल्ला थियो, अब त्यति बेला चाहिँ केही पनि त्यस्तो रोगहरू महामारी केही पनि थिएन। उहाँ चाहिँ त्यति बेला ट्रेकिङ जानुहुन्थ्यो। अब उहाँले आफ्नो हत्केलामा ज्यानको बाजी दिएर होइन, थापेर उहाँ चाहिँ चढ्न जानुहुन्थ्यो कि।
थापेर
अनि मलाई चाहिँ हजुर, मलाई धेरै थाहा पनि थिएन ट्रेकिङको बारेमा।
ट्रेकिङ गर्नुहुन्थ्यो।
अब हिमाल चढ्ने चाहिँ थाहा थियो, तर त्यस्तो एकदमै डिफिकल्ट हुन्छ, आफ्नो ज्यानको अब त्यो एकदमै गाह्रो हुन्छ भनेर चाहिँ मलाई थाहा थिएन। अब बिस्तारै बिस्तारै थाहा हुँदै गयो। अनि उहाँले हाम्रो लागि एकदमै धेरै गर्नुभएको छ। अब उहाँलाई थाहा पनि थिएन कि ग्यारेन्टी पनि थिएन उहाँ अब के भन्छ त्यो आउनुहुन्छ कि फर्किनुहुन्छ कि हुँदैन होइन।
अनसर्टेन्टली है।
हजुर, अब त्यो पनि ग्यारेन्टी पनि थिएन। अनि उहाँले एकदमै दुःख गर्नुभएको छ। अब त्यसै गरी मेरो मामु पनि कोरियामा हुनुहुन्छ। अब अर्काको देशमा होइन, अर्काको काम अब गर्न एकदमै डिफिकल्ट हुन्छ, एकदमै गाह्रो हुन्छ। अब आफूले चाहे जस्तो गर्न पाउँदैन, आफूले चाहेको समयमा। अब म रेस्ट गर्छु एकछिन, मलाई गाह्रो भयो, म रेस्ट गर्छु एकछिन भन्दा नि पाउँदैन होइन। त्यति बेला चाहिँ अब उहाँ चाहिँ एकदमै दुःख गरिरहनु भएको छ हाम्रो लागि। अब मेरो मम्मी बुवाले उहाँ चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ। हरेक कुरामा पनि उहाँले हामीलाई एकदमै सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुभएको छ।
हजुर
अहिले बाबासँग तपाईँ काठमाडौँ बस्नुहुन्छ, भाइहरू दिदीहरू चाहिँ गाउँमै हुनुहुन्छ?
हजुर।
होइन, यहीँ हुनुहुन्छ।
ए सबैजना?
हजुर, सबैजना यहीँ।
परिवार यतै अहिले सबैजना
हजुर, मेरो हजुरआमा र हजुरबुवा चाहिँ गाउँमा हुनुहुन्छ।
गाउनुहुन्छ है?
अनि म, मेरो भाइ, दिदी, अब बुबा यही हो सबै।
एकदम ह्याप्पी फ्यामिली हुनुहुन्छ है।
हजुर, Happy family. अब मेरो मम्मी आयो भने चाहिँ अझै ह्याप्पी फ्यामिली हुन्छ।
ओके,
अहिले चाहिँ अब इन्कम्प्लिट फ्यामिली भनौँ न।
इन्कम्प्लिट है, अधुरो एउटा परिवार छ अहिले चाहिँ।
हजुर हजुर
एउटा पूर्ण परिवार हुनलाई चाहिँ जुन मम्मी टाढा हुनुहुन्छ, मम्मी आइसकेपछि एउटा पूर्ण परिवार हुन्छ, त्यसपछि खुसीको बहार आउनेछ।
हजुर
ओके, तपाईँलाई गाउँ राम्रो लाग्छ कि सहर राम्रो लाग्यो? गाउँमा पनि बस्नुभयो, सहरमा पनि अहिले बसिरहनु भएको छ।
हजुर। त्योभन्दा नि अब मलाई चाहिँ दुवै राम्रो लाग्यो कि, किनभने अब गाउँको मानिसहरू एकदमै राम्रो हुन्छन्, उहाँहरू एकदमै सहयोगी हुन्छन् अनि हामीलाई केयर गर्ने, अनि हाम्रो धेरै जसो रिलेटिभ्स पनि गाउँमै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै म मिस गर्छु। अनि त्यति बेला म सानी थिएँ, मलाई धेरै थाहा थिएन, तर पनि म अलिअलि सम्झिरहेको छु उहाँहरूको त्यो साथ माया होइन। अनि मलाई गाउँ पनि एकदमै राम्रो लाग्छ। मेरो गाउँमा धेरै साथीहरू छन्, मेरो बालकका साथीहरू। अनि मलाई गाउँ पनि मनपर्छ भन्नुपर्दा, अनि सहर पनि मनपर्छ कि, किनभने यहाँ धेरै सुख सुविधाहरू छ होइन गाउँभन्दा नि।
गाउँ, ओके ओके, मनपर्छ।
अनि यहाँ चाहिँ अब राम्रो शिक्षा हासिल गर्न म आएकी हुँ।
पाएँ।
हजुर हजुर।
ओके, जस्तै तपाईँ गीत पनि गाउनुहुन्छ, एक्टिङ गर्नुहुन्छ, अरू पोइमहरू लेख्ने, त्यो त्यस्तो त्यो चुड्किलाहरू भन्ने त्यस्तो कतिको गर्नुहुन्छ?
त्यो चाहिँ म कहिलेकाहीँ गर्छु, तर एकदमै नराम्रो हुन्छ अनि म त्यसै छोडिदिन्छु।
ए भनेपछि पोइम चाहिँ लेख्नुहुन्न? ओके, चुड्किला चाहिँ भन्नुहुन्छ कहिलेकाहीँ?
हजुर, लेख्नु। चुट्किला त चुट्किला नै धेरै गर्दिनँ। हजुर
गरेको जस्तै लुकेको प्रतिभाहरू हुन्छ नि, जो चाहिँ गर्न सकेर पनि बाहिर आएको हुँदैन होइन, त्यस्तो के के छ अरू केही त्यस्तो?
हजुर। म चाहिँ अब गेम्स खेल्ने गर्छु।
ए कुन गेम खेल्नुहुन्छ?
म धेरै जसो बास्केटबल भयो, हाम्रो स्कुलको धेरै जसो खेल्छु म, नेटबल अनि भलिबल भयो, अनि ब्याडमिन्टन अनि स्किपिङहरू गर्ने गर्छु।
ए खेल्न पनि उत्तिकै रुचि हुन्छ भनेपछि तपाईँलाई मल्टी ट्यालेन्टेड भन्न मिल्यो।
हजुर हजुर। खै अब त्यो त के भन्नु।
ओके, अब निकट भविष्यमा के छ योजना, के गर्दै हुनुहुन्छ?
म चाहिँ त्यही हो, अब डक्टर बन्नतिर लाग्नुपर्छ। अब कसरी बन्ने, अब के गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ, के गर्दा सफल भइन्छ होला भन्नेतिर म चाहिँ सोच्नुपर्छ अबदेखि, अहिलेदेखि नै। अनि अब सिप र श्रम भनिन्छ नि, अब सिप भएपछि श्रम त गर्नै पर्यो होइन। अब श्रम गर्दै गर्दै अब डक्टर बनिन्छ होला, बनिन्छ नै। मैले आँट गरेकी छु, अब आँट गर्ने मान्छेको हार कहिले हुँदैन के, किनभने श्रम पनि लुकेको हुन्छ नि त्यो आर्टमा होइन। म गर्न सक्छु भनेर भित्रैदेखि आएरै अब त्यो हजुर गरिने हो।
गरिने गरेको र तपाईँ भाग्यमा विश्वास गर्नुहुन्छ कि कर्ममा विश्वास गर्नुहुन्छ?
हजुर। म चाहिँ कर्ममा विश्वास गर्छु। हजुर। मलाई भाग्य चाहिँ कस्तो के लाग्छ भन्दा नि, अब जस्तै त्यो लोटरी हुन्छ नि, सेयर भनिन्छ नि, त्यो चाहिँ लाग्यो भने त्यो चाहिँ भाग्य भयो होइन।
हो।
अनि श्रम चाहिँ अब आफूले श्रम गरेर होइन, धेरै मेहनत गरेर आफ्नो पसिना चुहाएर अब भोक भोकै बसेर होइन, त्यसरी गर्नेलाई चाहिँ श्रम भन्ने के अरे
कर्म।
कर्म भनिन्छ होइन। अब म चाहिँ कर्ममै विश्वास गर्छु कि, म भाग्यमा चाहिँ धेरै विश्वास गर्दिनँ। अब हाम्रो श्रम भनेकै सबै कुरा हो होइन, म कर्म भनेकै सबै कुरा हो। हामीले कर्ममा विश्वास गर्नुपर्छ भाग्यभन्दा, त्यो चाहिँ मेरो धारणा छ।
ए भनेपछि कर्ममा विश्वास गर्नुहुन्छ भनेपछि यहाँ आस्तिक कि नास्तिक?
हजुर। भन्नुपर्दा त खै के भन्नु, अब आस्तिकै होला।
भनेपछि भगवान्प्रति विश्वासै गर्नुहुन्छ।
हजुर, एकदमै विश्वास गर्छु।
मन्दिरहरू, मठ मन्दिर पनि जानुहुन्छ?
हजुर, जाने गर्छु। हजुर, कहिलेकाहीँ जाने गर्छु। हाम्रो घरको छेउमै मन्दिर छ, गणेश मन्दिर, म त्यहाँ पनि जाने गर्छु। अनि कहिलेकाहीँ साथीहरूसँग अनि फ्यामिली भयो जाने गर्छु। हजुर।
ए ओके, तपाईँको जति यङ उमेर हुँदाहुँदै यति सानो उमेरमा पनि यति परिपक्व हुनुहुन्छ होइन, यति मेच्योर्ड हुनुहुन्छ। कोरोना भाइरसले गर्दाखेरि विश्व आक्रान्त बनेको छ। यो अवस्थामा हरेक कुरो क्राइसिस छ, आर्थिक क्राइसिसदेखि लिएर हरेक कुरो चाहिँ क्राइसिस छ, हरेक कुरोलाई चाहिँ प्रभाव पारेको छ।
हजुर
यसमा शिक्षा एजुकेसनलाई पनि प्रभाव पारेको छ।
हजुर
अहिले 6 महिना भइसक्यो तपाईँहरू स्कुल जानु पाउनु भएको छैन होइन।
हजुर।
यसलाई चाहिँ तपाईँहरूको करिकुलम पनि अब करिकुलमलाई प्रभावित बनायो, नसकिने पो हो कि भन्ने पनि स्टडीमा धेरै प्रभाव पारेकै छ। यसबारेमा जस्तै तपाईँ के भन्नुहुन्छ, कस्तो छ अनुभव के रह्यो तपाईँको?
मेरो चाहिँ अब मेरो अनुभव त अब नराम्रै छ। अब यस्तो महामारीको समयमा अब अरूलाई दुःख देख्दा म पनि दुःखी हुन्छु, मलाई भित्रैबाट रुन आउँछ। अब अनि जस्तै धेरै अब नेपालमा पनि सङ्क्रमित भइसक्नु भएको छ, अब धेरैको ज्यान गइसकेको छ होइन। अब त्यति बेला चाहिँ मलाई दुःख लाग्छ। अनि यो शिक्षाको कुरा गर्नुपर्दा चाहिँ हाम्रो चाहिँ अहिले अनलाइन क्लास भइरहेछ।
ए
हजुर, हाम्रो चाहिँ दिनमा 4 घन्टा हुन्छ, टाइम इन्टरभल हुन्छ हाम्रो चाहिँ। खाना खाएर फेरि स्टार्ट, अनि त्यसै ग्याप ग्याप हुँदै हुन्छ हाम्रो चाहिँ। अनि
के रह्यो बिचमा डिफ्रेन्ट चाहिँ, जस्तै क्लासमा गएर स्टडी गर्नु अनि अनलाइन स्टडी गर्नु, के डिफ्रेन्ट केही छ?
हजुर, डिफ्रेन्ट एकदमै सबै डिफ्रेन्ट छ भन्नुपर्दा। अब क्लासमा चाहिँ
कुन चाहिँ प्रभावकारी लाग्यो तपाईँलाई
मलाई चाहिँ स्कुल गएर पढेकै राम्रो लाग्यो कि अब, तर अहिलेको कुरा गर्नुपर्दा चाहिँ अनलाइन क्लासै राम्रो छ।
यो अवस्थामा चाहिँ?
हजुर, यो अवस्थामा चाहिँ अनलाइन क्लास चाहिँ एकदमै राम्रो छ। अब भन्नुपर्दा अनलाइन क्लासमा चाहिँ अब नेटवर्क प्रब्लम हुन्छ, अब नेट जान्छ, अब मजाले सुन्न पाइँदैन। हामी बोलेको नि अब टिचरहरूले मजाले सुनिरहनु पाएको छैन होइन, पाउनु भएको छैन। अनि एकदमै डिफिकल्ट छ। अनि कहिलेकाहीँ नेट जाने, पैसा सकिने त्यस्तो नि हुन्छ। अनि क्लासहरू पनि छुटिरहेको हुन्छ। अब एकदमै त्यो डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टमा चाहिँ झनै त्यस्तो हुन्छ कि। अनि मेरो पनि त्यस्तै हुने गर्छ। अनि धेरै मजाले पढ्नै पाएको छैन। अब क्लासमा भएदेखि चाहिँ अब टिचरहरूसँग मजाले इन्टरेक्ट गरेर पढ्न पाउँथ्यो। अब टिचरहरूले पनि बुझ्यो कि बुझेन भन्दै सोध्नुहुन्थ्यो होइन, त्यो त अहिले पनि गर्नुहुन्छ। तर हामी क्लासमा भइदिएको चाहिँ हामी त्यही अगाडि गएर अब लेखाउनुहुन्थ्यो होइन, अब सल्भ गराउनुहुन्थ्यो। त्यो चाहिँ मलाई चाहिँ क्लासकै राम्रो लाग्यो कि। अब
ओके, तपाईँ यति ट्यालेन्ट हुनुहुन्छ होइन, मल्टी ट्यालेन्ट हुनुहुन्छ, सम्भवतः तपाईँ एउटा स्पिच भन्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई होइन। स्पिच दिन सकिन्छ अहिले?
हजुर, ट्राई गर्छु।
Try, okay, try.
हजुर। Hi, hello, namaste everyone. My name is Lung. I read in class 8 in Reliance International Academy School. I'm 13 years old. Today I'm gonna give speech about the education, why it's important. Education, as we know, education is the most powerful weapon. It is we should education is used in every sector. In this century, we should be educated. If we are educated, then we can do anything, and we will be possible to do anything. So everyone should be educated, and everyone should get the right to educate. They have right to get educated, and we should all flourish education, and we should inspire others and give education. We should give awareness, and we should organize different programs about the importance of education, why it is important and why it is necessary, what's education. So education is very important for us in our day-to-day life. If you are not educated, then in this century we cannot do anything, and we cannot be able to do anything. So it is so important. Thank you.
वा, एकदमै ट्यालेन्ट, एकदमै मिठो तरिकाले भन्नुभयो है। एकदमै यहाँले यस्तै ब्युटी पेजेन्टतिर पनि सहभागी गर्नुभएको छ?
हजुर, सहभागी।
कुन कुन भन्नुभएको छ?
मैले अहिले अस्ति 6 क्लासमा हुँदाखेरि चाहिँ मैले स्कुल प्रिन्सेस नेपालमा भाग लिएकी थिएँ।
ए, जित्नुभयो?
हजुर, म स्कुल प्रिन्सेस स्टार बनेको थिएँ। हजुर हजुर।
ए, स्कुल प्रिन्सेस स्टार तपाईँ। वाह, अब मिस नेपालको लक्ष्य हो कि के हो?
हजुर, त्यस्तै भन्नु पर्यो। मलाई मोडलिङ पनि मनपर्छ, एकदमै मनपर्छ। अनि म मोडलिङ गरेर अघि बढ्न पनि चाहन्छु।
अफर आयो भने गर्नुहुन्छ?
हजुर, अफर आयो भने एकदमै गर्छु हजुर।
ओके, यति राम्रै हुनुहुन्छ, यति ट्यालेन्ट हुनुहुन्छ, पक्कै पनि तपाईँ हरेक ठाउँ एबल हुनुहुन्छ। हाम्रो पनि शुभकामना छ, शुभेच्छा छ। यहाँले यति मिठो कुराकानी गरिदिनु भयो होइन, यति मिठो आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो, एकदमै खुसी लाग्यो, एकदमै रमाइलो गर्नुभयो। अब जाँदा जाँदै अन्तिममा हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि हजुरहरू आफ्नै घरमा बसिदिनुहोस्, सुरक्षित बसिदिनुहोस् र अहिलेको सामाजिक सञ्जाल होइन, अब यो 21st सेन्चुरीमा चाहिँ हामीसँग डिफ्रेन्ट सोसियल मिडियाजहरू छन्, युट्युब भयो, फेसबुक भयो, अनि हाम्रो पनि युट्युब च्यानल छ गणेश कुलुङ ब्लग्स भन्ने। हामी चाहिँ अब फ्यामिली ब्लग्स बनाउँछौँ, एकदमै एन्टरटेनिङ छ, हजुरहरूले हेरिदिनु होला गणेश कुलुङ ब्लग्स सर्च गरेर हेरिदिनु होला हाम्रो भिडियोजहरू। अनि अन्तिममा के पनि भन्न चाहन्छु भन्ने, एकअर्कालाई सहयोग गरौँ यो महामारीको समयमा। अब एकअर्कालाई हामीले सहयोग गर्नुपर्छ, जति सक्दो सहयोग गर्नुहोस् भन्न चाहन्छु। अनि धेरै जसो मानिसहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि म अब ऊ त धनी छ होला, अब धनी अब त्यो 7,000 दिएको थिएँ अस्ति चाहिँ, अब 7,000 दिँदैमा के जान्छ होला भन्ने पनि धेरै हुनुहुन्छ होला। म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म एउटा धनी व्यक्ति पक्कै पनि होइन, अब मनको धनी चाहिँ पक्कै पनि छु नै। म चाहिँ उहाँहरूलाई के पनि भन्न चाहन्छु भन्दाखेरि म अब आफ्नो मम्मी ड्याडीसँग अब गाउँमा आउँदाखेरि म बुबासँग 6-7 वर्ष टाढा रहेँ, अहिले पनि म 5 वर्ष आमासँग टाढा बसेकी छु होइन। अब मेरो कोरियामा चाहिँ मेरो मामाहरू दुवै मामा हुनुहुन्छ होइन, मानु कुलुङ मामा र अब दिपेन मामा, अनि मेरो मामु पनि त्यही हुनुहुन्छ। अनि धेरै जसो मानिसहरूलाई लाग्छ कि अब उहाँहरूको फ्यामिलीको अब मेम्बर चाहिँ कोरियामा हुनुहुन्छ, उहाँहरू चाहिँ धनी हुनुहुन्छ भन्ने सोच्नु भएको छ। म चाहिँ उनीहरूलाई के भन्न चाहन्छु भन्दा मसँग चाहिँ आफूसँग खान लाउन, आफूसँग पैसा, आफ्नो लागि पैसा नभए पनि मसँग अरूलाई दिन चाहिँ मसँग पैसा छ होइन, अरूलाई सहयोग गर्ने चाहिँ सहयोग गर्न मसँग पैसा छ, आफ्नो लागि छैन त्यही पनि अरू लागि छ भन्न चाहन्छु। अनि हजुरहरू मेरो ठाउँमा बसेर हेरिदिनुहोस् कि कस्तो लाग्छ होइन। यदि म यो भाइरल हुनुको लागि यो सहयोग गरेको भने त म किन त्यो राति होइन, त्यति राति म त्यो ठाउँमा गएर चाहिँ आफ्नो खुट्टा गलाइ गलाइ त्यहाँ उभि उभि होइन त्यहाँ बसेर चाहिँ म किन त्यहाँ जानु होइन, त्यस्तो पनि मलाई लाग्छ कि। अनि हजुरहरू मेरो ठाउँमा बसेर हेरिदिनुहोस् एकपल्ट, अनि हजुरहरूलाई एकदमै अब हजुरहरू म के गर्न खोज्दैछु, मेरो लक्ष्य के हो भनेर हजुरहरूलाई थाहा हुन्छ पनि भन्न चाहन्छु। हजुर
हस्, समय दिनुभयो, यति मिठो कुराहरू सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
हस्, धेरै धेरै धन्यवाद। हजुरले पनि मेरो कुरा राख्न दिनुभयो। हजुर लगायत हजुरको सम्पूर्ण मिडिया टिमलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। मेरो कुराहरू राख्न दिनुभयो, thank you so much भन्न।